हामीसँग जोडिएका इन्द्रेणीको रङ्ग सुमनसँग।
नमस्कार। एक जमाना थियो जब छन्द कविता भन्ने बित्तिकै मानिसको मन मनमा बसेको हुन्थ्यो, तर कालान्तरमा गएर यो विधा बिस्तारै ओझेलमा पर्न थाल्यो, किनकि त्यहाँ गद्य कविता र आख्यानहरूले त्यो ठाउँ ओगट्न थाले। तर केही समय भयो फेरि छन्द कविताले एउटा लहर ल्याइराखेको छ। आजभोलि छन्द कविताको वाचन मात्र होइन, सङ्गीत सहितको प्रस्तुति पनि हामीले सुन्न पाइराखेका छौँ। त्यसैले आजको कार्यक्रममा छन्द कविताबारे कुरा गर्न साहित्यमा अग्रसर भूषिता वशिष्ठलाई स्वागत गर्न चाहन्छु।
चाँदनी चन्द्रको नूरमा पग्लदै रागिनी मालती फुलमा फक्रदै चञ्चले मृग झैँ रत्तिँदै मत्तिँदै चढ्न थाल्यो प्रभा कामिनी रातको टाकुरा।
भूषिता, यो आफ्नै सृजना हो कि के हो?
हजुर, यो मेरो आफ्नै सृजना हो। यो स्रगबिडी छन्दमा लेखिएको छ।
अनि यसको शब्दहरू त धेरै दर्शकले बुझ्नुहुन्न, होइन?
हजुर हजुर
अलिक कठिन शब्दहरू भन्छन्, यसको अर्थ के हो, भाव अलिकति बताइदिनुहोस् न।
हजुर। यो कविता चाहिँ मैले I think म 16 वर्ष जस्तो थिएँ होला, 16 वर्षको उमेरमा लेखेका थिएँ। मेरो घर धरानमा हो अनि धरान चाहिँ मध्यपूर्वी तराईको अलिकति खोज जस्तोमा पर्छ।
हजुर।
अनि हाम्रो त्यो म बार्दलीबाट हेर्दाखेरि अलिकति पर क्षितिजमा कोशी नदी चाहिँ एउटा धमिलो धर्सो जस्तो देखिन्छ दिउँसो चाहिँ। अनि सूर्योदय हुँदा अथवा सूर्यास्त हुँदाखेरि चाहिँ त्यो घामको किरणहरू पोखिएर त्यो एकदम सुवर्णमय हुन्छ कि त्यो सबै कोशीको त्यो एउटा लाइन धरको क्षितिजमा। अनि एक दिन म त्यसरी बसिरहेको थिएँ बार्दलीमा, अनि सूर्यास्त भयो होइन, सन्ध्या भयो, अनि बिस्तारै चन्द्रोदय भयो, चन्द्रमा उदायो, अनि म बसिरहेको थिएँ। अनि त्यो एकदमै तिलस्मी जस्तो के कोही म्याजिकल केही भयो त्यो सन्ध्यामा, अनेक गन्ध सुगन्ध आउन थाले, बिस्तारै अनेक हुन्छ नि निशाचर सम्भवतः केही बौरिएर आउन थाले। मलाई एकदम प्रेरणा भयो। त्यतिखेर मैले भर्खरै छन्द कविता लेख्न सिकिरहेको थिएँ,
कति वर्षको उमेरमा लेख्नु भएको यो?
यो 16 वर्षको उमेरमा।
16 वर्षको।
हजुर।
त्यसपछि निरन्तर जारी छ?
त्यसपछि धेरै लामो समयसम्म मैले छन्दमा कविता लेखिनँ, किन भन्दाखेरि म त्यस पछाडि अङ्ग्रेजी साहित्यमा दाखिल भएँ। त्यस पछाडि मैले इङ्ग्लिस लिट्रेचरमै काठमाडौँ पोस्टमा आएर काम गर्न थालेँ, अनि म इङ्ग्लिसमै लेख्न थालेँ। अनि
अनि त्यसपछि फेरि अनि यहाँको छन्द कवितामा आकर्षण पलाएर आयो।
हजुर, छन्द कविताप्रतिको मेरो आकर्षण चाहिँ कस्तो रहेछ भन्दाखेरि, हामी बच्चा हुँदाखेरि हामीले खाइरहेको जुन एउटा खानेकुरा हुन्छ त्यो खायो भने फेरि पछि ठुलो भए पछाडि आफूलाई एकदम डर लागिरहेको बेलामा अथवा एङ्जाइटी भइरहेको बेलामा चाहिँ त्यो कम्फर्ट फुड भनेर जसलाई अङ्ग्रेजीमा भनिन्छ, मेरो लागि चाहिँ यो छन्दको लय चाहिँ कम्फर्ट मेलोडी जस्तो रहेछ कि।
ए,
अनि गएको 2 वर्ष अगाडि चाहिँ मैले मेरो जिन्दगीमा धेरै ठुला उतार चढावहरू आए, अनि त्यो बेलामा चाहिँ मलाई धेरै एङ्जाइटी जस्तो, नैराश्यता जस्तो पनि भयो। अनि म फेरि फर्किएँ छन्दको कवितामा। मेरो बुवाले मेरो लागि एउटा कविता लेख्नु भएको थियो भुजङ्ग प्रयात छन्दमा, त्यो म निराश भएको बेलामा पढ्थेँ। मैले पहिला चाहिँ मेलोडीमा आधारित मात्रै भएर मन पराइरहेको थिएँ छन्द कविता। अहिले चाहिँ आएर मैले त्यसको मर्म, त्यसको सौन्दर्य, त्यसको गरिमा, हजुर,
बुझ्न थाल्नुभयो। तपाईँलाई बाल्यकालमा आमा बुवाले कुरा गर्दा पनि कवितामै गर्नुहुन्थ्यो अरे, होइन?
कुरा गर्दा पनि कवितामै गर्ने भन्दा पनि कस्तो हुन्थ्यो भन्दाखेरि, जस्तै म त अब तराईमा हुर्केको मान्छे होइन, अनि तराईमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि एक प्रकारको बच्चीहरूले पनि चुरा लाउने चलन हुन्छ हाम्रो घरमा त।
कसरी गर्नुहुन्थ्यो? हजुर।
त्यो चुराहरू त्यो उसमा ढाकीमा लिएर मान्छेहरू घरमै चुरा लगाइदिन आउँथे। अनि मलाई पनि एकदम रहर लाग्थ्यो चुरा लाउने, टिका लाउने, पोते पनि लाउँथ्यो मधेसतिर। अनि म मामुलाई भन्थेँ, मामु मलाई किनिदिन्छु न प्लिज भन्दाखेरि मामुले यो भन्नुहुन्थ्यो कि दानै गर्न भनेर हात बनिए बाला भिरिके फल, जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, विद्या सुन्न भनेर कान बनियो के गर्नु ती कुण्डल, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। मलाई लाग्छ यो त्यसरी भन्नुहुन्थ्यो।
त्यसरी सम्झाउनुहुन्छ।
मैले यो कविता माथि तल गएर भने।
ठिक छ होइन, तर जे होस् तपाईँको बाल्यकालदेखि नै तपाईँ उसो भए छन्दमा होइन हुर्किँदै आउनुभयो।
हजुर हजुर हजुर
अहिले हालसालै जुन यहाँले चाहिँ छन्द कविताको चाहिँ होइन सङ्गीतसहित होइन प्रस्तुत गर्नुभयो आभासीको उसमा, त्यताप्रति मानिसको आकर्षण कस्तो पाउनुभयो?
हजुर हजुर हजुर
3 दिन गर्नुभयो काठमाडौँमा होइन, कस्तो थियो आकर्षण, दर्शकहरूले के भन्थे?
हजुर। मलाई चाहिँ त्यो दौरानमा हामी बसेर मैले कविता गाएर हाम्रो श्रोताहरूको प्रतिक्रिया मैले लिँदाखेरि मैले के थाहा पाएँ भन्दाखेरि, क्रिटिसिजम गर्दाखेरि पनि त्यसको कमी कमजोरी कोट्याउन खोज्दाखेरि पनि पहिले त त्यसलाई पढ्नु पऱ्यो नि राम्रोसँग।
अच्छा,
मलाई लाग्छ क्रिटिकले अरूभन्दा बढी पढेको हुनुपर्छ कुनै कुरामा तपाईँ त्यसको टिप्पणी गरिराख्नु भएको छ भने। अनि त्यहाँनिर बस्दाखेरि चाहिँ धेरै मान्छेले आएर भन्नुभयो, ओहो यस्तो राम्रो हुँदो रहेछ छन्द भनेको त हामीलाई थाहा थिएन भनेर। हामीलाई एक प्रकारले छन्द स्कुलमा पढाउँदाखेरि चाहिँ जाँच पास गर्नुपर्ने तरिकाले पढाइयो। छन्दको सौन्दर्य भनेको त तपाईँले जाँच पास गर्नको लागि लिएर तपाईँले रसस्वादनै गर्न सक्नुहुन्न नि, because you can't confine literature into certain marks category होइन। अनि त्यहाँनिर सबैजनाले त्यसरी पढेर आउनुभएको, एकदमै निर्धक्क भएर खुलेर त्यो कविता छन्द गाउँदा लय हालेर गाउँदा जस्तो मजा त अरू के गर्दा आउँछ जस्तो मलाई लाग्छ। अनि उहाँहरूले पनि त्यो टिप्नु भयो कि।
त्यो रसस्वादन गर्नुभयो भनौँ न होइन।
हजुर
जुन भन्नु गद्य कविता भन्छौँ हामी होइन, छन्द कविता होइन, फरक के पाउनु भएको छ यहाँले, के भिन्नता छ त?
हजुर हजुर। अब गद्य र पद्यमा चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि, पद्य भनेको चाहिँ पहिला चाहिँ कस्तो थियो भन्दाखेरि, पहिला प्रिन्टिङ प्रेसको जमाना थिएन। पहिला धेरै अब हाम्रो वेदै भनौँ अथवा हाम्रो महाभारत भनौँ, गीता भनौँ, यो चाहिँ गेयात्मक जुन तरिकाले गाउन सकिन्छ त्यो तरिकाले बनाइन्थ्यो। किनभने त्यतिखेर लेख्नलाई अथवा किताब मुद्रण गरेर प्रकाशित गर्ने केही पनि व्यवस्था थिएन। त्यस कारणले सम्झिनको लागि पनि त्यो गेय हुनको लागि पनि त्यसमा छन्द हुनु पर्यो, त्यसमा मेलोडी हुनु पर्यो, अनि बल्ल मान्छेलाई सम्झिनलाई त्यसले सहयोग गर्थ्यो। त्यस कारणले गर्दाखेरि पद्य भयो। अब बिस्तारै कालान्तरमा 15औँ शताब्दीमा गुटेनबर्ग प्रेस आइसके पछाडि अब हामीलाई यो सुविधा भयो कि हामी एउटा कागजमा धेरै कुरा लेखेर छाप्न सक्छौँ। त्यस पछाडि बिस्तारै त्यो गाउनुपर्ने कविताको जरुरी पनि सकियो। त्यस पछाडि गद्य कविताको श्रृङ्खला सुरु भयो, उपन्यास सुरु भयो, यावत आख्यानहरू आए होइन।
आख्यानहरू आए होइन,
तर मलाई चाहिँ कस्तो अहिले चाहिँ अब मलाई हेरेर चाहिँ कस्तो लाग्छ भन्दाखेरि, पद्य कवितामा चाहिँ तपाईँले धेरै कुराहरू सानो समयमा, सानो दौरानमा, सानो चौपायामा भन्नुपर्ने हुन्छ। त्यही भएर धेरै कन्डेन्स हुन्छ कि। Of course I do not mean that तपाईँको प्रोजमा त्यस्तो हुँदैन, प्रोजमा पनि त्यसको आफ्नै छ विशेषताहरू छन्।
सबैका आफ्ना विशेषता छन् होइन, सबैका आफ्ना होइन महत्त्व छन् होइन, त्यसका आफ्ना विधाहरू होइन छ, तर यसमा चाहिँ अलिकति लयात्मक बढी है, माधुर्य
हजुर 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 हजुर। लय, माधुर्य। तपाईँले कविता पढ्दाखेरि तपाईँलाई कस्तो हुन्छ भन्दाखेरि, तपाईँले त्यो मैले कमसेकम पढिसक्दाखेरि मलाई कस्तो हुन्छ भन्दाखेरि एउटा कुनै ध्यान गरे जस्तो कि, इट्स डुबेर स्नान गरे जस्तो कि, त्यो एकदम खाली निर्मल भयो जस्तो लाग्छ कि मलाई चाहिँ।
डुब्नुहुन्छ लाग्छ। हुन त छन्द कविता पहिलेदेखि नै चलेकै हुन् नि नेपालमा होइन।
हजुर हजुर हजुर
अब लेखनाथ पौडेलको बालक बबुरोदेखि लिएर होइन चाहिँ हाम्रो देवकोटाको होइन कुन मन्दिरमा जान्छु यात्री भनेपछि अब त्यो कवितालाई गाउनु सट्टा नि होइन, पछि त गीतहरू पनि बने होइन, त्यसलाई गीतमै ढालेर, यहाँको त आवाज पनि मिठै छ, भनेपछि गीतैमा ढालेर गीतै बनाएदेखि के फरक पर्छ?
हजुर हजुर हो हजुर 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 हजुर। यसलाई गीत किन नबनाउने भन्दाखेरि यो जुन यसको जुन आफ्नो मौलिक गेय परम्परा छ त्यसमा आफैमा एउटा विज्ञान छ। फर इक्जाम्पल हामीले मन्दाक्रान्त छन्द भनौँ होइन, मन्दाक्रान्त छन्द भनेको चाहिँ कस्तो भन्दाखेरि मन्द आक्रान्त बनाउँछ यसले, मन्द तपाईँको नशा चाहिँ यसको बिस्तारै चढ्छ। जस्तै आई कहिले पनि नसकिने चैत वैशाख मेरो, लाई कहिले पनि नसकिने प्रीति 9 लाख मेरो। यसको मन्दाक्रान्तको यसरी लय सृजना गरेको छ। अब यहीँनिर तपाईँले हेर्नुहोस् पञ्चचामर छन्दमा, पञ्चचामर छन्द भनेको चाहिँ तपाईँलाई तारक भनिन्छ होइन, जसको चाहिँ बाणले हाने जस्तो लक्ष्य भेदन गर्ने सक्ने सार्प हुन्छ।
सार्प
सो अब त्यसमै अब तपाईँले त्यसको लय सुन्नुहोस्, अब यस्तो हुन्छ त्यसको लय चाहिँ।
प्राप्तिको सुरासर सुखोत्सवी छ मानव फली फुकी धनी धरा सुनौलिएर मुस्किन। सो यसलाई कुनै गीतमा ढाल्नुभन्दा पनि यसलाई त एउटा वैज्ञानिक तरिकाले सृजना गरिएको छ कि, त्यस कारणले गर्दा मलाई लाग्छ यसको लोकलयलाई नै जगेर्ना गर्नु चाहिँ मलाई ज्यादा विवेकसङ्गत लाग्छ कि नयाँ मेलोडी हाल्नुभन्दा।
भनेपछि गीतहरू बनाउनु चाहिँ उपयुक्त होइन पुरा सङ्गीत हालेर भन्ने यहाँलाई लाग्छ।
हजुर, अथवा होइन, why not? जस्तै मैले अहिले भर्खर पञ्चचामर छन्दमा गाएँ अनि शिवताण्डव स्तोत्र पनि पञ्चचामर छन्दमा हो।
ओके,
धेरै मान्छेले धेरै तरिकाले कम्पोजिसन गर्नुभएको छ। अब जटाकटाह सम्भ्रमं भ्रमन् निलिम्प निर्झरी भने पनि भयो, जटाकटाह सम्भ्रमं भ्रमन् निलिम्प निर्झरी भने पनि भयो।
त्यो त ट्युनिङ न भयो फरक है।
त्यो त ट्युनिङ नै भयो, तर गीत पनि गरे पनि हुन्छ, कम्पोजिसन गरे पनि हुन्छ, त्यो पनि ठिकै छ।
ठिकै छ।
तर लयलाई पनि हामीले चाहिँ अलिकति आर्काइभ गर्नुपर्ने, अभिलेख गर्नुपर्ने जस्तो भयो।
यसपटकको छन्द कविता वाचनमा यहाँले पुराना पुराना होइन हाम्रा कविहरूको पनि वाचन गर्नुभयो होइन, त्यसमध्ये अलि दर्शकहरूले अलिकति यो चाहिँ बढी रुचाए मेरो प्रस्तुतिलाई आवासजीको सङ्गीतसहित भन्नेमा कुन चाहिँ लाग्यो यहाँलाई, त्यो अलिकति सुनाइदिन सक्नुहुन्छ भूषिताजी?
हजुर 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 हजुर। तिन चारवटै कविता छन्, तर सम्भवतः हजुर एउटा गौरी कविता माधव प्रसाद घिमिरेको।
एउटा छोटो हाम्रो माधव घिमिरेज्यूको,
हजुर। कोठामा कसरी पसौँ नजर कि श्रृङ्गार छैनौ तिमी, यत्रो शोक कहौँ कहाँ हृदय कि आधार छैनौ तिमी।
यो गौरीबाट हो।
हजुर, माधव प्रसाद घिमिरेले आफ्नो घाटमा श्रीमतीलाई जलाएर आएपछि लेख्नु भएको कविता।
कति शक्तिशाली छन् यी शब्दहरू, झन् त्यो लयमा सुन्दा त साँच्ची नै आकर्षक लाग्दो रहेछ। तपाईँ त उदयमान साहित्यकार पनि भन्न सक्छौँ हामी, छन्द कविता पनि लेख्नुहुन्छ होइन, लेखहरू पनि लेख्नुहुन्छ। भनेपछि मतलब मेरो मेन फोकस चाहिँ अब जिन्दगीमा यो हुन्छ भन्ने चाहिँ केही छ कि?
हजुर, मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि म चाहिँ हजुर
अरू इन्ट्रेस्ट त भइहाल्छन्, हरेक मानिसका आफ्ना होइन विविध इन्ट्रेस्टहरू हुन्छन्, तर
हजुर हजुर मेरो इन्ट्रेस्ट म बच्चादेखि नै, म चाहिँ 16 वर्षको उमेरमा मेरो परिवारमा चाहिँ सबैजना मेडिकल प्रोफेसनमा हुनुहुन्छ अनि बच्चादेखि नै डक्टर पढ्नुपर्छ भने जस्तो एक प्रकारको अकथित दबाब जस्तो पनि थियो।
दबाब
अनि म 16 वर्षको उमेरमा घरबाट भागेर आएँ, किनभने मलाई लेखक बन्नु थियो, मलाई त्यो बेलादेखि नै लेखक बन्न थियो।
भागेर कहाँ काठमाडौँ आउनु,
काठमाडौँ आएँ। हजुर, लेखक किन बन्न चाहन्छु भन्दाखेरि मलाई आफ्नै मेरो आफ्नो वैयक्तिक अभिव्यक्ति के हो त ल्याउनु छ होइन, त्यस कारणले गर्दाखेरि मेरो माध्यम चाहिँ सायद भाषा नै हुन्छ।
बाहिर ल्याउन चाहन्छु।
म आगामी दिनहरूमा लेखनमा नै मेरो सबैभन्दा बढी जोड रहन्छ।
यहाँले लेखेको आफैले मध्ये चाहिँ अब त्यो पहिलो त हामीले सुन्यौँ, अर्को एउटा यहाँलाई मनपर्ने छन्द कविता सुन्नु नि त।
हजुर हजुर, मैले लेखेको।
हजुर,
हजुर। सरन निशा ध्यारो छ जताततै छ त्रासदी, शनै शनै कपाउने म सुन्छु चाल कालको आउँदो छ आउँदो थरर।
कुनै दिन गायिका बन्ने पनि इच्छा छ?
त्यस्तो चाहिँ छैन मलाई गायिका भनेर चाहिँ, तर मलाई सङ्गीत चाहिँ मलाई कस्तो छ भने थेरापी जस्तो लाग्छ। मलाई ध्रुपद एकदमै मनपर्छ, मलाई शास्त्रीय हिन्दुस्तानी सङ्गीत एकदम मनपर्छ।
तर अब हाम्रो समाजमा अहिले नेपाली भाषा होइन जसरी चाहिँ बिस्तारै चाहिँ होइन ओझेलमा पर्दैछ, अङ्ग्रेजीले चाहिँ सारा स्कुल कलेजहरूलाई ओभरटेक गरिसक्यो होइन।
हजुर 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 हजुर
अब तपाईँ अङ्ग्रेजी साहित्य पढेर पनि होइन यसरी नेपालको होइन छन्द कविताबारे चाहिँ चासो राख्नुहुन्छ।
हजुर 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 हजुर।
अहिलेका बालबालिकालाई यसतर्फ आकर्षित गर्न सकिएला भविष्यमा?
मलाई लाग्छ निश्चय नै सकिन्छ।
कसरी?
किन भन्दाखेरि चाहिँ पहिलो कुरा चाहिँ एकजना फ्रेन्च मनोवैज्ञानिक हुनुहुन्छ जाक लाका भन्ने होइन, उहाँले चाहिँ भाषा र मान्छेको अवचेतन मनको बारेमा धेरै लामो समयसम्म अनुसन्धान गर्नुभएको छ।
हजुर,
उहाँले के भन्नुहुन्छ भन्दाखेरि he says the unconscious is structured like language. जुन भाषा हामीले बोल्छौँ, हाम्रो जुन अवचेतन मन छ, हाम्रा सबैभन्दा कुण्ठित जुन हाम्रा दमित जुन भावनाहरू छन् तिनलाई हामीले किलाउने हो भने चाहिँ ती केमा त्यो हाम्रो हार्ड ड्राइभमा कुन कोडमा चाहिँ रहन्छन् त भन्दाखेरि हाम्रो जुन भाषाको ग्रामर छ, जुन हाम्रो मातृभाषा छ, त्यसमा रहन्छ। त्यस कारणले गर्दाखेरि हामी भलै कति नै अङ्ग्रेजी बोलौँ तर हामी त कहाँबाट फङ्सन हुन्छौँ भन्दाखेरि त मान्छेको अवचेतन मन भनेको त आइसबर्ग जस्तो मानिन्छ नि होइन। हाम्रो त 10% मात्रै चेतन मन छ, 90% अवचेतन मन छ। हामीलाई किन रिस उठ्छ, कोही मान्छे किन मनपर्छ भन्ने कुरा त हाम्रो अवचेतनले निर्धारण गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आफूलाई सम्पूर्ण रूपमा बुझ्नको लागि आफ्नो भाषालाई बुझ्नु जरुरी छ, किनभने त्यसले नै हाम्रो जेनेटिक कम्पोजिसन बनाइरहेछ हाम्रो चित्तको।
जरुरी छ, तर के गर्ने, स्कुल कलेजेसदेखि एभ्रिवेयर होइन, अहिले एम्फेसिस नै अङ्ग्रेजीमा बढी छ।
हजुर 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 हजुर। यो चाहिँ
अनि हाम्रा यी पुराना यी शैलीका होइन यी छन्द कविताहरूलाई कसरी लोकप्रिय पार्न सकिएला भन्ने मात्रै।
हजुर हजुर यो त एउटा न्यू बोल्ट रिपोर्ट भन्ने प्रकाशन गरिएको थियो ब्रिटेनमा होइन। जब ब्रिटेनले इन्डियाबाट उनीहरूले आफ्नो साम्राज्यवादलाई फिर्ता लिने भयो, त्यतिखेर अब हामीले हाम्रो साम्राज्यलाई कसरी स्थापित गरिराख्ने त भनेर धेरै छलफल भए पछाडि एउटा न्यू बोल्ट रिपोर्ट भन्ने सबमिट गरिएको थियो। त्यो रिपोर्टले चाहिँ के भन्छ भन्दाखेरि अब जुन नयाँ खालको राजनैतिक परिवेश छ त्यहाँनिर भौगोलिक औपनिवेशवाद अब कायम रहँदैन। कसरी लैजाने त भन्दाखेरि सांस्कृतिक रूपमा मान्छेलाई भाषा संस्कृतिमा लादेर चाहिँ पिछलगु बनाउने कि एक प्रकारले त्यो छ। अहिले चाहिँ अब हामी किन अङ्ग्रेजी भाषाप्रति यति आकर्षित छौँ अथवा हामीले किन नेपाली भाषाको महिमा गरिमा बुझ्न सकेका छैनौँ भन्दाखेरि हामीले गहिरोमा गएर अध्ययन गरेका छैनौँ। र हाम्रो पाठ्यक्रम पनि कस्तो छ भन्दाखेरि त्यसमा चाहिँ गहिरो एकदमै त्यो इन्फिरियोरिटी कम्प्लेक्स जसलाई हामी अङ्ग्रेजीमा भन्छौँ नि, त्यो हामीलाई असाध्यै त्यो इन्फिरियोरिटी कम्प्लेक्सद्वारा प्रेरित भएर हामीले सबै थोक देखाउनको लागि गरिरहेछौँ होइन। तर मलाई लाग्छ यो विकासक्रमको एउटा जरुरी खुड्किलो हो। अब यहाँबाट जब मान्छेहरू साक्षर हुँदै जान्छौँ, जब हामीमा साक्षरता बढ्दै जान्छ, अवश्य भव्य रूपमा हामीले देख्छौँ यो भनेको एउटा फुल, गुलाबको फुलले कमलको फुल हुने जस्तो कोसिस गर्नु हुँदैन। तर
जे होस्, अङ्ग्रेजीमा गर्नुहुन्न भनेको होइन, तर साथसाथै नेपालीलाई पनि त्यत्तिकै होइन, नेपाली साहित्य होइन, यी गद्य छन्दलाई पनि त्यत्तिकै लोकप्रिय बनाउन लागि पर्नु पर्ला भन्ने।
हजुर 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 लागि पर्न त यस्तो मिठो छ नेपाली कविता, तपाईँले अलिकति एक्सेसेबल बनाइदिनु भयो भने सम्भवतः मान्छेले त्यसलाई त रुचाइ नै हाल्छन् जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त। हस् भूषिता वशिष्ठजी,
हजुर, thank you Sumanji.
जाँदा जाँदै तपाईँलाई चाहिँ अब आफ्नो मन परेको अथवा आफ्ना प्रस्तुति मध्येको एउटा सानो छन्द कविताबाट आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु र यहाँलाई यति समय दिनुभएकोमा धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
नमस्कार।
Thank you Suman दाई। म अहिले चाहिँ लक्ष्मीप्रसाद देवकोटाको शाकुन्तल महाकाव्यबाट मेनका गमन भन्ने कविता गाउन गइरहेकी छु। यो चाहिँ तोटक छन्दमा छ। सुन बादल भो सुन सूर्य भई, सुरद्वार खुल्यो सुनको नभमा, सुनको भव भो सुनको जलले, सुन तार बजाउँछ कलकलले। सुन झन् झन छन छन शब्दभरि घुँघुरा जलका श्रुतिरञ्जन छन्, अलि गुन्जन झै जलभञ्जनती, सुन मञ्जुल शब्द सुनाउँदछन्। कुसुमाधरका मदिरा बटुली मधुमस्त बनी तर मूलतिर, जलका घुँघुरा भरुबाट कथा कति दिव्य रचेर सुनाउँदथे।
हस्, यति नौलो स्वाद आज सायद टेलिभिजनमा मेरो कार्यक्रममा त मैले सुन्न पाएको थिइनँ। तपाईँले आएर हाम्रो दर्शकहरूलाई यति सुनाइदिनु भयो, यहाँप्रति आभारी छु।
Thank you so much.
नमस्ते।